5वटा मऱ्यो, 5 अहिले 5वटा छ, 5वटा छन् अहिले।
अनि अहिले चाहिँ सबभन्दा बढी माया कसको लाग्छ त्यसलाई? कुन छोरा बुहारीको बढी माया लाग्छ?
सबैको बराबर,
अरे छोरा त जम्मै 10वटा भयो, माया त उति लाग्छ नि बाबै, उति माया लाग्छ।
उति हो
सबै बराबर, हो सबै बराबर।
सबै बराबर आमा? त्यसो भए कसले चाहिँ बढी माया गर्छन् त आमा त्यसलाई?
को बिरामी भएर मर्न आँट्यो भनेदेखि त्यसो धेरै पिर भयो है। अनि विषय बराबरी त हो त नि माया त।
होइन, माया चाहिँ कसले बढी गर्छन् त हजुरलाई? कुन छोरा बुहारीले?
मलाई
नाति नातिना नि भयो होला।
मेरो
दर्शकबिन नमस्कार। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ SBA Nepal YouTube channel. यस युट्युब च्यानलमा आउने भिडियो तपाईहरूलाई कस्तो लाग्छ? सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै यस्तै रमाइला रोचक इन्ट्रेस्टिङ नयाँ नयाँ भिडियोहरू हेर्नको लागि तपाईहरूले यस च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ।
त्यो भाइनामा मरे
हो। अनि जेठो बाबुको छोरो, हाम्रो माइलो बाउ, हाम्रो बा, जेठो दाइको छोरो, यी तिनजना आएछन् बसाइ। आउँदाखेरिमा भालडाँडामा जग्गा किनेर सुबदाई बसेछन्। सुबदाई भन्नु हाम्रो यो गाउँको भालडाँडा घरभन्दा अलिक माथि छ थियो घर।
ए
अनि बाउ छोरै मरे, बाउ छोरै मरे। अवताली चाहिँ भला थियो खलले खाएको लगेर।
खाए मुद्दाबाट 300 बारे
ए
अरे म जाँदै जान्न भन्नुभएको आमाले, बाउ मरिसकेको थिएँ, जाँदै जान्न भनेको हिमप्रसाद खप्ने गरेर गएको हिँड भनेर यिनीहरू तिनवटा छ भने के पनि छैन भनेर थियो नि।
हजुर दाइ, हजुर दाइले
भाँडा कुँडा बारी बारी थियो, त्यो त बारी थियो, केही दिएनन् छैन भनेर
त्यति बेला पढ्न चाहिँ पाइन्थ्यो पाइन्थेन दिदी? पढ्न पाइँदैन थियो है?
पाइँदैन थियो।
पढ्नु भएन, पढ्न पाएन।
कहाँ पाउनु पढ्नलाई त एउटा छ नि, पढ्न दिएनन् नि।
ए
आफ्नो घरमा पढाउने त त दाइलाई नै घरमा दाइलाई त बुढो नीलकण्ठा पढाए।
ए
घरमा दिदीले लगेर सौतानी आमा छोरीहरू दुई त काठमाडौँमा बिहा गरेर दिए।
ए
अनि सौतानी आमा मरेर हामीले आमा बिहा गरे, भैरव मामा दिदी हाम्रो आमा बिहा गरे।
ए
अनि फेरि 6 वर्ष भएपछि लयो अरे ठमेलको भिनाजुली दाइलाई मै बर्तुन गरेँ अरे। 6 वर्षैमा, 6 वर्षैमा ती बर्तुन गरेँ, ती पाले 1 वर्ष 2 वर्ष कति त्यहाँ पढाएर अनि बुढो नीलकण्ठा पढाएको।
ए हजुर।
पढ्दा पढ्दा बुढो नीलकण्ठा पढाएको भागवत सहित भन्न आइसक्यो। 13 वर्षमा घर आइसक्यो मान्छे, भागवत नि पढिसक्यो बुढो नीलकण्ठा।
कहाँ 13 वर्ष हुनु गई, 6 वर्ष भागेर
होइन, 6 वर्षमा त लयो, 13 वर्षमा भागेर
6 वर्ष लए अनि 8 वर्षमा भागेर आयो त, 8 वर्षमा भागेर आयो आमाले भने
उसले म थाहा पाउँछु। केही नभए पनि 12-13 वर्ष हुनु, 12 वर्ष चाहिँ हुनुहुन्थ्यो होला।
13 वर्ष लाग्ने बित्तिकै बाउ मऱ्यो अरे।
होला
आमाले भने त 13 वर्ष लाग्यो अरे भन्नुहुन्थ्यो।
कसलाई त्यो चाहिँ त बा।
को मरे रे आमा?
हाम्रो ससुरा तिम्रो बुबा, तिम्रो बुबा, तिम्रो बुवा 12-13 वर्ष लाग्नु आँट्यो अरे
ससुरा? ए ए
अब त्यहाँ बसाइ आएछन्।
हो र?
अनिखेरि त्यो तोखारीमा खेत किनेछन् माइलो बाउले।
ए
खेत किनेर हाम्रो बाउलाई औँसो दिएछन्। औँसो सौँसो दही बेचेर माइलो बाउले लिएर आए। अब दाइले लिएर आए। अनिखेरि तोला औँसो त्यो तोखारीमा खेत किन्ने भने त्यसरी जानुहुन्थ्यो अरे राजबाउ जाने। त्यहाँबाट चुरुमनीमा आफूलाई किनेछन्। यो सतो मनी सनी किनियो होइन, लुटापाटी।
होइन। लुटापाटी
लुटापाटी भने यो काजी भन्छन्, हजुरलाई थाहा छ, हरि बस्या काजी गाउँमा थाहा छ?
हरिबसिया
हाम्रो भानी त हरि काजी गाउँमा बस्या नि, हाम्रो दाइले गोरु ल्याइदियो।
ए थाहा छ।
आमा चाहिँ यहाँ गफ सुनेर बसेर छले है, छले मकै छडाउन सुनेर बसिरहेको, छडाने होइन,
ए मैले यो कुरा हाल्दैछु,
अनि
फेरि
त्यहाँ फोटो
त्यहाँबाट
सुनेर बसी।
खिचिरहेछ, फोटो खिचिरहेछ त्यहाँ, अनि सोध्न आइरहेको छ क्या यो।
ए
त्यस्तो गरेँ कि त्यसले हजुरले थाहा नै लाटो त लाटो छ
अनिखेरि
दिदी
अरे ल।
हजुर
सुन्नु न, के अरे बाउको मुख हेर्न मन लाग्यो भने फुपूको मुख हेर्न आउनु रे भन्छन्, हो? हो आमा?
हो हो
भन्छन्
हो?
हो मुख्य
म त हेरेँ छु, 3-4 दिन भइसक्यो यहाँ बसेर।
फुपूको मलाई जहिले पनि दाइको अनुहार भन्छन्।
हो, ठ्याक्कै देखिन्छ नि।
दाइको अनुहार बहिनीको अनुहार। म यो खुट्टा सुन्निएको हो मेरो गोरो भए, कालो खुट्टा थियो दाइको मसिना है, मेरो पनि कालो खुट्टी मसिना छ, त्यो सुन्निएर भएर देखिए।
हजुर हो।
म कालो, दाइ नि कालो, नाक पनि उस्तै ठुल्ठुलो, जम्मै बिच्ने उनीहरूको बहिनी चाहिँ भन्थे गाउँमा पनि।
ए कतिवटा? दुईटा बहिनी होइन?
दाइको मै एउटा हो,
हाम्रो बाउको हजुर एउटा, अनि बेलकोटको त?
दिदी
ए बेलकोटको चाहिँ हाम्रो बाउको दिदी हो।
दिदी हो
ए बहिनी चाहिँ हजुर एउटा।
एउटा
त्यसो भए त मैले कति भने त, मेरो नन्ना एउटा हुनुहुन्छ, लग्दैन बाबु, जाउँ जाउँ हौ, जाउँ न बाबु,
म मात्रै हो, मोरे छैन।
अनि त्यही भएर त यहाँ बुढेसकालमा नि, के अरे बुढेसकालमा भन्दा घुमाउन आइरहेको छु त हजुरलाई लिएर।
जाउँ बाबु, जाउँ न बाबु, जाउँ न बाबु भनेर बिन्ती गरे। किन जानु पर्यो अहिले, भोलि पर्सि गए नि हुन्छ भन्छ जग्गा।
कहाँ ए मलाई कस्तो न्यास्रो लागिसकेको छ है।
यहाँ
न्यास्रो लागेको थियो
बाबालाई त बिर्सिसकेको थिएँ, एक दिन देखा त होइन।
मलाई। मलाई हो।
एक दिन टिका लाउन आयो होइन एक वर्ष माथि एउटा सानो केटो पनि ल्याएको थियो।
त्यो माथि हुँदा 5-7 वर्ष अगाडि। हो हो
मलाई दिदी भयो, हाम्रो दिदी थियो नि, दिदी भयो, म आउँ पनि आउँछु है भनेर गएको त्यसले।
हो, तर म आएन, मसँग आएछ त्यो एउटा भाइ थियो, उसले पनि तेल हाल्यो।
को थियो त्यो भने को
अनि मैले मेरै भाइ सर टिका लाएँ, उनीहरूको त पनि दिएँ, मलाई दिदी पनि छैन दिदीले।
पहिला पहिला त दाङमै नै आउनु सक्थ्यो हजुर, पछि आउनु सक्नु अलिक गाह्रै भयो, हामी नै आउनु पाएन है।
अनिखेरि
मसला टन्न दिन्थ्यो नि हजुरले दिदी, मसला टन्न ऊ बेलामा के धेरै मसला दिने,
ऊ बेला त्यति मसला फेरि।
मसला पनि दिने, पैसा पनि दिन्थे मलाई
अनि
टन्नै।
ल भाइ आऊ, यो ठुलो भाइलाई लिएर आऊ, सानो भाइ नि आऊ, आऊ नि आऊ है, म आउँछु भन्दै हिँडेको। अन्त आएकै छैन, मैले बिर्सिसकेँ भाइको सानो भाइलाई के जवानी आउँछ होला भन्दा भन्दै अनि जवानी आयो है पोहोर। अनि जवानी आयो, जाँड खाएर आएछ, कस्तो भन्दै वरपर जाँदै नहुने
बिन्ती गरेर पैसा पठाएको,
हो र? हान्न पर्थ्यो नि गालामा, गालामा बजाउनु पर्थ्यो नि।
ढाँडेमा आएछ, ढाँडेमा आएछ।
बाटै देखेन त,
बाटै नदेखेर वन बनै मोलाएर आइले।
बाटै नै
अनि त्यहाँ बाटो सोधेपछि नि यसो बाटो जाऊ, बाटो सरी गएपछि घरमा पुगिन्छ भन्यो अरे। अनि आएको भन्छ। अनि साथ जाने
भान्डाले हानेनन्? भान्डाले हानेनन्?
भान्डा हिँड्ने बेला भइसक्यो,
उनीहरूलाई
हिँड्ने बेला भइसकेको
उनीहरू गोर्खामा अर्को दिदी छ उनीहरूको
ए
पुतली दिदी
दिदी गाठा गोर्खा टिको लाउनु जानलाई भाग्न पनि निस्क्यो, ऊ पनि आइपुग्यो। अनि तै पनि हरर गनाउँदै आएको थियो, उनीहरू थाहा पाइसकिकन हाँसिरहेको थियो। के से जना के
भान्जी पनि
भान्जी आइन
भान्जी नि हो नि त, भान्जी नि त्यसलाई हालेर अनि फेरि हिँड्न लाग्यो भने हिँड्न लाग्यो अरे त।
किन ए ऊ त गइसक्यो। जगन्नाथ आउँदा हिँडी ऊ दाईहरूसितै सँगसँगै काठमाडौँ जान हिँडिसक्यो हो। अनि फेरि माइती त आयो बनाउँदै भन्नै मुर्छा परेर हाँसेर खाँदै गएर
अनि सुन्नु न, उता दाङमाईमा हुँदा के घरमा हुँदा हजुरको बिहे भइसकेको थिएन होला हाम्रो मम्मी आउँदा? भइसकेको थियो?
त्यो छोराहरू माला पाइसकेको थियो है।
भइसकेको थियो? नत्र घरमा सँगै भए झगडा पर्थ्यो कि नन्द भाउजूको?
खै झगडा मैले कहिले गरिनँ,
बेला बेला बाजाबाज परेकै छैन, बेला बेला बाजाबाज परेकै छैन हाम्रो आमासित हजुरको दिदीको
हामीले अहिलेसम्म हामीले म यस्तो म यस्तो अहिलेसम्म भने छैन।
छैन है? ए
अर्को कस्तो जात थियो जस्तो थिए त थिएन, म झगडा गर्दैन थिएँ।
हो र?
भौतिकी आमा सर्गिनी बाहुन भन्थ्यो मलाई, साली गाउँमा घर भनेर सर्गिनी बाहुनी आई, सार्की बाहुन आयो भन्ने त्यस्ती सर्गिएकी थिएँ।
ए ए हो ए
अब उसले अनेक अनेक काल भनेर खटखट हाँसिरहेको थिएँ, म वास्तै गर्दैन थिएँ। यो लाटो किराले केही पनि भन्दैन थियो, के झगडा गर्नु।
भन्थेन? खोइ हुन त दिलले धर गइदिन्थ्यो होला आमालाई।
मेरो सानो सानो भाइहरू थिए, तिन बासा चाहिँ बसिनु होला है एक रात नि।
हजुर
यो बाबा भाग भएपछि बसिनँ म, थाहै छैन मलाई।
कहाँ बसेछ नि धेरै छ
चियारा गएको बेला त बस्थेँ छैन,
बसेको छ।
बसे।
मैले त के, मैले त अनिखेरि मेरो नजानु चाहिँ मेरो हक लाग्छ नि, मेरो 16 दिन नगरिकन नजानु मेरो हक लाग्छ नि भने हजुरलाई घर नजानु।
बिर्सिसकेँ।
ए अनि दिदी, अनि कतिवटा छोरा जन्माउनु भयो, छोरी कतिवटा जन्माउनु भयो
हजुर
हेर त्यहाँ कुरा चोरेको चोर भुटेले
हजुरले? दिदी
छोरा त 10वटा छोराछोरी मेरो,
के त
कतिवटा जन्माउनु भयो?
5वटा मऱ्यो
10वटा जन्माउनु भएको थियो।
त्यो।
छोरी होला नि,
अनि अहिले कतिजना भनेपछि
एउटा छोरो चाहिँ 3 महिनाको छोरै थियो, अरू गयो।
अहिले चाहिँ यादव भन्दै, जनक भन्दै, केशव भन्दै, माधव भन्दै चार।
4वटा
ए छोरी कतिजना छन्?
छोरी के छ,
छोरी दुईवटा पाएको, एउटा मऱ्यो, एउटा छ गङ्गापुरमा छ नि।
एकजना। अरू चाहिँ सबै बिते?
छोरा मरे, 3टा छोरा एउटा छोरी मऱ्यो।
सबै।
एउटा छोरो अरू गएको छोरै हो। दुईटा तिनवटा मऱ्यो, 4वटा छोरा मऱ्यो, एउटा छोरी मऱ्यो, 5वटा मऱ्यो।
अनि अहिले चाहिँ सबभन्दा बढी माया कसो लाग्छ त्यसलाई?
अहिले 5वटा छन् अहिले।
कुन छोरा बुहारीको बढी माया लाग्छ?
सबैको बराबर,
अरे छोरा त जम्मै 10वटा भयो, माया त उत्तिकै लाग्छ नि बाबै, उत्तिकै माया लाग्छ।
उत्तिको
सबै बराबर हो, सबै बराबर
सबै बराबर आमा? त्यसो भए कसले चाहिँ बढी माया गर्छ नि त आमा त्यसलाई?
कोही बिरामी भएर मर्न आँट्यो भनेदेखि त्यसो धेरै पिर भयो है। अनि विषय बराबरी त हो त नि माया त।
होइन, माया चाहिँ कसले बढी गर्छ नि त हजुरलाई? कुन छोरा बुहारीले?
मलाई
नाति नातिना नि भयो होला।
मेरो
है।
नाति नातिना चाहिँ कतिवटा भयो हजुरको टोटल? दुईटा जनक भन्दाको होइन,
नाति नातिना अरे उखान हुन्छ, तिमी अझुर गरी बस्यौ।
या त भन्दाको तिनवटा, पाँचवटा होइन, ठिक छ पाँचवटा। लगभग 8-10वटा नाति नातिना नै छ पर्मिसा भनेर गरेर
मेरो कुरा गरौँ भनेदेखि 3 दिन लाग्छ, 3 दिन।
3 दिन लाग्छ है।
नाति नातिना अब जनकको 3टा,
तिनवटा जनक भन्दा तिनवटा हो,
जनकको 3टा छ, दुईटा छोरा एउटा छोरी।
हो र तिनवटा।
छोरी काठमाडौँमा बिहा छ।
अब जनक भन्दाको तिनवटा सुन्नु न,
3टा, यादवको 3टा,
यादव भन्दाको तिनवटा, माधव भन्दाको कतिवटा?
तिनवटा
एउटा दुईटा, यही सङ्गीत र छोरो दुईटा।
दुईटा, आठवटा भइहाल्यो, आठवटा भइहाल्यो। अनि केशव भन्दाको?
केशवको 3टा छोरी एउटा छोरो।
तपाईँ धेरै धनी, छोरा बुहारी नातिना नातिना गरेर लगभग 50 जना भन्दा माथि छन् दिदीको।
छैन त। अब केशवको नातिनी, अब फेरि अर्को नाति हुने बेला भएको छ।
अब त्यो सबै जोड्यो भने 50औँजना दिदीको मान्छे छन्,
मेरो 45 जना छ हिसाब गर्दा।
45 जना अनि धनी
दसैँमा सबैजना मुर्छा परेर हाँस्छन्।
हो र?
म माना बसेर टिका लाउने हुन्, जम्मै टन्न हुन्छन्, कोठा नहटाएर कोही बिहा हुन्छ कोही कता हुन्छन् है।
रमाइलो लाग्छ होला त्यसलाई।
हाम्रो आमा कति धनी ओहो भन्छन्, मुर्छा भएर हाँस्छन्।
ए अनि 40-45 जना भने कममा?
अनि त्यो उहाँ 45 जनालाई टिको लगाएको मेरो माइतीले भनेर केशव यादवले कति उत्पात गरे है, फरारको भएको 84 गर्ने बेला है।
टिका लाउनेलाई भाउजू पैसा दिनुपर्छ भने 500 1000 देखाउने, अनि फेरि यादवलाई केशवलाई झोचल खोइ पैसा ल्याऊ भनेर जम्मै साटेर लिएर आए।
ए
20 रुपियाँ 10 रुपियाँ त्यस्तै मात्रै साटेर तिमी टिका लाउ भन्छ, उनीहरू पैसा दिनु, म भाउजू टिका लाउने गरेर टिका लाउन लाउन एक भकारीलाई टिका लाउनु छोडिदिनु पैसा पुगेर चारहरूको मान्छे।
अनि त टन्नै लाग्छ हो।
फेरि
सरहरूको नाति नातिना अनि ज्वाइँ
नाति नाति नै 84 गर्ने बेला भयो जति जम्मै जम्मा भयो। अनि फेरि त माइतीलाई त माकुरा जालमा बसेको माया बसेको नि घेरेर मलाई मलाई मलाई
ज्वाइँ छोरी
अनि आमा अब यहाँ दिदीको घरमै बसिरहने कि नन्दसँगै बसिरहने, काठमाडौँ जाने त जाने होइन?
भन्छ बिराएर। आज कि आमा
आज जाने भन्ने कुरो छ,
आज
घाम लागिरह
भोलि नै हामीलाई त नि
परिहाल्छ नि, साउनको बेला छ।
भोलि पानी आए पछि जाने नि, अहिले यति बेर के जानु, यति बेर के जाने,
हजुर ठिक्क साँझमा पुगिन्छ, पुग्नु त।
घाम लाग्यो भने भोलि बिहान जाने, अलि घाम शीतल खर्नेपछि जाने।
के भन्ने त, मनत्र घुम्न जानु पर्यो।
मैले फेरि हेर बाबा
हजुर हजुर दिदी।
उखान कति भयो भने मारे पाइन्, नन्दले भान्जी पाइन्, त्यो भान्जी मैले हेरेँ।
ए
उनी बिरामी भएको 4 महिनासम्म सुतेर क्यान्द्रो भइन् नन्द। त्यो स्याहार्ने, दुध खुवाउने, हगाउने, मुताउने, तेल लाउने जम्मै
नन्द भने चाहिँ को?
नन्द भनेको बेलकोटको चाहिने ती गाउँको दिदीको माइतू माइतू
भौतीको मामाहरू
ए ए ए भगवत दिदीको मामा।
माइती माइतू माइती माइली माइतू।
हरिको भान्जी बहिनी हो भौती।
ए
अनि फेरि त्यो भान्जी र त्यो छोरो स्याहारी फेरि नन्नाले हरिलाई छोरो पाइन होइन, मैले केशरलाई पाएँ, त्यो पनि मैले स्याहारेँ।
ए।
त्यो भयो भने पनि मैले स्याहारेर हुर्काएँ। त्यो बेला उनलाई त्यही कुची रोग फेरि निस्कियो, कुची रोग भन्थ्यो उसले, मधेसीले कुची रोग कसैले विषय पार्न सकेन।
ए।
अनि उहाँ लगे त्रिशुली लगेर मुसलमानले हेरेपछि कुची रोग भनेर उसले औषधि गरेपछि विश्व हरिको पाला नि त्यस्तै छेर्नी
कस्तो रहेछ कुसिरो भने के रहेछ है त्यस्तो
छेर्नी छेरेको छेरी छेर्दै छेर्दै माथि सुक्ने,